Sabasta Entertainment. Fresh news.
एकदमै रमाइलो पनि थियो माहौल, दर्शकहरूले एकदमै हाँसी हाँसी एकदमै इन्जोय गर्नुभएको थियो र दुईटा साथीहरूको मित्रता देखेर मलाई पनि अलिकति इमोसनल भयो।
हो भयो।
इमोसनल।
म एकदमै सानो सानो कुरामा इमोसनल हुन्छु होइन, सो यो चाहिँ अलिकति ठुलै इस्यु थियो मेरो लागि चाहिँ। मलाई एक्चुली नै अब मित्र भनिसकेपछि एक्चुली नै त्यस्तो फिल हुन्छ, सो एकदमै
वर्षा बादलको काम चाहिँ कस्तो
एकदमै राम्रो।
यतापट्टि हुनुहुन्छ?
सो म पलको वर्षाको त एकदमै फ्यान थिएँ र आजबाट यसको पनि फ्यान भएँ र योसँग त्यस्तै मित्रता गर्नु मन छ मलाई विक्रम जस्तै, एकदमै राम्रो।
भनेपछि यो वर्षाको जीवनमा बिर बिक्रम 2 को कथा अनि त्यो संवाद, त्यो फ्रेन्डसिप टाइम कस्तो मिलो पाउनुभयो कि भएन?
अफकोर्स म चाहिँ एक्चुली नै साथी भनिसकेपछि अलिकति पागल नै जस्तो गरिरहेको हुन्छु होइन, अलिकति माया धेरै नै अट्याच हुन्छ म साथी भनिसकेपछि। सो त्यसले गर्दाखेरि पनि अलिकति टच भएको जस्तो लाग्छ मलाई चाहिँ, अनि अलिकति आँखा चाहिँ रसाएको छु योसँग।
ओके, अब वर्षाको जात्रै जात्रा पनि रिलिज भइरहेछ, बिर बिक्रम 2 पनि रिलिज भइरहेछ। बिर बिक्रम 2 चाहिँ कसको लागि हेर्न आउनुभयो खासमा?
खासमा भन्नुपर्दाखेरि चाहिँ म बिर बिक्रम 2 एउटा मित्रताको स्टोरी भएको भएर चाहिँ म आफ्नै लागि हेर्न आएको थिएँ होइन। र कमेन्ट हामी मेरो घरमा चाहिँ अलरेडी कुरा भइरहेको थियो भाइको र मेरो, हामी बिर बिक्रम हेर्न जाने भनेर ठ्याक्क अनि उसको स्टेटस पनि देखेको थिएँ, अनि मैले त्यसमा कमेन्ट गरेँ ल म पनि फिल्म हेर्न आउँदैछु, हामी सँगै हेरौँ भनेर। त्यही हो।
ओके, भनेपछि वर्षाले त उता वर्षाको लागि स्ट्याटस लेख्नु भएको थियो कि क्या हो?
होइन होइन, त्यो त्यस्तो होइन, उहाँको लागि
अनि उसले मेरो लागि लेख्ने भएको भए पहिला जस्तो नाम तोकेर लेखिहाल्थ्यो।
लेखिहाल्नु।
यस्तो यस्तो
डियर वर्षा राउत।
चिजहरूलाई चाहिँ कमेन्ट।
सिनेमाले मित्रताको कथा देखाइरहेछ होइन, तपाईँहरूको मित्रतालाई चाहिँ विभिन्न तरिकाले वर्णन गरिन्छ इन्डस्ट्रीमा होइन, कतिले चाहिँ एकदम ठुलो दुश्मन पनि छन्।
विशाल दाइ टाउकोमा चाहिन्छ।
वर्षाले हिजो एउटा कार्यक्रममा मेरो मिल्ने साथी आँचल र वर्षा भन्नुभएको थियो। तपाईँहरूको मित्रता चाहिँ कस्तो एकदमै क्लियर पारिदिनुहोस्, एकदम धेरै गसिप भयो।
ओ my God, clear उसले अस्ति पनि पारिसकेको थियो, त्यसमा मैले पनि अलिकति क्लियर गरेँ जस्तो लाग्छ होइन।
हामी त क्लियर गर्दा गर्दै नै बित्ला जस्तो छ इन्डस्ट्रीलाई।
हाम्रो अलिकति त्यस्तै लाग्यो मलाई चाहिँ। र जस्तो केही अब नराम्रो भएको भए म उसँग आएर फिल्म हेर्दैन थिएँ होला, या हेर्नै नै परेको भए म सुटुक्क आएर हेर्थेँ, कसैलाई नभनिकन हेर्थेँ होला होइन। जरुरी छैन नि त मलाई सबैलाई सुनाउँदै म बिर बिक्रम हेर्न जाँदैछु भन्ने जरुरी छैन। तर मैले त्यस्तो नराम्रो के पनि छैन हामी दुईजनाको बिचमा, सबैजनालाई म क्लियर गर्दैछु, त्यही हो।
सबै यो चाहिँ अलिकति मिडिया नाम जुधेको भएर हाम्रो होइन, त्यो कम्पेरिजन हुनु एकदमै स्वाभाविक पनि हो। र अब मिडियाले चाहिँ फेरि हाम्रो मुभीहरू पनि टाइमिङहरू हरेक चिजको कस्तो मिली पनि रहेको हुन्छ नि त, अनि त्यो भएर चाहिँ मिडियाले हामीलाई अलिकति त्यो हिसाबले अलिक यो चाहिँ हाम्रो दुश्मनी भन्दा पनि मिडियाले नै अलिकति त्यसलाई नेगेटिभ इन्टरप्रेट गरिदिएर धेरै कुराहरू चाहिँ त्यसरी चाहिँ क्रिएट भएको हो। तर हामी बिचमा चाहिँ अब त्यस्तो केही पनि छैन। हामी त इन्डस्ट्रीको सबभन्दा फर्स्ट मिल्ने साथी, हामी भेट भएको हामी फर्स्ट साथी नै हामी दुईजना हो कि।
कहिले काहीँ फेसबुकमा आउने स्ट्याटस पनि कन्फ्युज गर्छ।
म त स्टेटस लेख्दिनँ हेर्नु हतपत होइन, मलाई हतपत त्यस्तो लेख्न आउँदैन।
मैले पनि भर्खर स्टार्ट गरेँ हो।
भर्खर सिक्दैछु, सिक्दैछ।
अब वर्षाजी चाहिँ अब प्रायः तपाईँले आफ्नो लाइफको कुरा चाहिँ फेसबुकमा सेयर गरिहाल्नुहुन्छ, कतिले कसरी बुझ्छन्, कतिले चाहिँ तपाईँले अर्कोलाई भने जस्तो आशा हुन्छ होला, तर अर्कोलाई पढिदिरहेको हुन्छ होइन, यो कुरालाई कसरी लिनुहुन्छ?
हजुर, त्यही त, त्यही नै भइरहेछ कि अब कतिपय कुराहरू चाहिँ यो टाइमिङले चाहिँ हामी दुईजनालाई वा मैले चाहिँ उहाँलाई नै भने हो कि भने जस्तो पनि लाग्छ कहिले कतिपय कुराहरू। जस्तै अब अस्तिको स्टेटसमा पनि कतिजनाले रिलेट गर्नुभयो कि तपाईँले उहाँलाई भने हो भनेर मलाई पर्सनली पनि सोध्नुभयो।
आज पनि भन्नुभएको छ।
आज त मैले त्यस्तो अब त्यो केही सोचेर लेखेकै होइन, जस्ट एउटा दिमागमा त्यो आयो होइन, हामीले यस्तो नगरौँ, यस्तो अलिकति अरूलाई नेगेटिभ हुने कामहरू नगरौँ, त्यस्तो हिसाबले मात्रै एउटा दिमागमा बिहानमा एउटा राम्रो सोच आएर लेखेको हो मैले चाहिँ।
त्यस्तो तपाईँलाई पर्सनली त्यस्तो फिल भइरहेछ फिल्म चलिरहेको बेलामा अनि अलिकति के भएको चाहने भन्ने खालको त्यस्तो
त्यस्तो अलिअलि अलिअलि चाहिँ कता कताबाट त्यस्तो फिल भइ नै रहेछ होइन। जुन तरिकाले चाहिँ अब चलचित्र दुईवटा चलचित्र सँगै लागिरहेको छ होइन, र मान्छेहरूको एक किसिमको सपोर्ट एकअर्काप्रतिको पनि इक्वल छ, र पनि मान्छेहरूले चाहिँ त्यो नेगेटिभ आफै क्रिएट गरिरहेछ जस्तो लागिरहेछ कि। किनभने हामी पनि एकदमै स्टार्टिङदेखि नै मैले उहाँलाई पनि रेज गरिरहेको छु, हाम्रो सँगै चलचित्र लागिरहेछ, हामी दुईजनालाई इक्वल सपोर्ट चाहिरहेछ। त्यो सबै हुँदाहुँदै पनि कहीँ कतै फेरि त्यही कुराहरू निस्किरहेको भएर चाहिँ अलिकति झिन्झट लागेर चाहिँ मैले त्यो
ओके, तपाईँहरू दुईजनाले सिनेमा गर्ने, सँगै गर्ने, सँगै गर्ने, कहिले गर्ने भन्दा भन्दा धेरै कुरा मिलिरहेको छ।
विवाह हुन्छ होला।
अब यो मित्रतालाई हामीले फिल्ममा कहिले देख्न पाउँछौँ?
अब फेरि अर्को बिर बिक्रम जस्तै वर्षा वर्षा उहाँले।
भने चाहिँ होपफुल्ली।
अब वर्षा र बादलको सम्भावना के छ त भन्नुहोस् तपाईँ?
सम्भावना धेरै बढेर आएको छ, यो झन् बढ्दै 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 गइरहेको छ।
बादल र वर्षा होइन।
सम्भावना धेरै छ, प्रबल सम्भावना।
बिर विक्रम 3मा महिला लेडिजको लेडिज ब्याटम्यान किन बन्दैन?
हो त, कति राम्रो कुरा गर्नुभयो साँच्चै भने हो।
अलि उता छ न।
महिला त्यो किनभने अहिले महिलाहरूलाई एकदमै धेरै सपोर्ट गरेको पनि पाइन्छ। I think त्यो मलाई राम्रो लाग्यो, राम्रो आइडिया दिनुभयो तपाईँले, मेरो दिमागमा आएको थियो।
दुईजनालाई मृतमा बनाएर नाजिरलाई चाहिँ प्रेम बनाएको होला, प्रेम।
दामी हुन्छ,
दामी
माया गरौँ हो त,
माया गरौँ अहिले। तर नाजिरले बिर विक्रम 2मा माया पाएको छैन होइन, यता दुईजनाको पाउँदा खुसी होला।
त्यही त बिचरा।
नाजिर के सोच्नुहुन्छ यो बारे?
मलाई कसरी म त एकदम खुसी हो बा, दुईजना वर्षामा म चट्याङ बन्न पाएँ, बिजुली
होइन, दुईजना हुँदैन, एउटा वर्षा हुन्छ, एउटा बादल हुन्छ।
मानव अब रियल दुईजना वर्षामा चट्याङ बन्न थियो कि बिजुली बन्न पाएँ, बादल वर्षा बिजुली बन्न पाएँ।
बिजुली।
अहिले खुसी भएर पागल भइसक्यो।
अब वर्षाजीले चाहिँ जात्रा त हेर्नु भएको छैन होला, कहिले हेर्नुहुन्छ, के छ तपाईँको?
म खासमा आज हेर्ने प्लानिङ थियो, हामी सबैजना टिमकै नै, अनि फेरि अब उहाँ आउने भनिसकेपछि होइन फेरि सँगै
आज प्लान थियो हाम्रो,
मेरो लागि स्पेसल।
हेरौँ यता भयो। अब भोलि फेरि हाम्रो सेलिब्रिटी सो राख्ने प्लानिङ भइरहेछ, भोलि मिल्यो भने भोलि, नभए पर्सि चाहिँ हामी हेर्छौँ।
पर्सि चाहिँ हेर्नु नि
वर्षाले चाहिँ एकदम पब्लिकली नै म चाहिँ जात्रे बिर विक्रम २ हेर्न जान्छु भनेर भन्नुभएको छ होइन। तपाईँ यसरी सबैलाई खबर दिएर आउनुहुन्छ कि सुकिँदै हेर्नुहुन्छ?
खबर त भइसक्यो, सबैजनालाई भइ नै सक्यो नि, त्यो त हेर्छौँ नै, किनभने जात्रा जात्रा मात्रै होइन, अरू चलचित्र पनि हामीले हेरि नै राखेका छौँ होइन।
एउटा हेर्नुपर्छ। जस्तै हामी दाल भात तरकारी हेर्न गयौँ होइन, त्यति बेला हामीले खबर पनि गरेका थियौँ, किनकि हेर्नुपर्छ होइन, सबै नेपाली फिल्म सपोर्ट गर्नुपर्छ, एउटा सन्देश दिनको लागि, राम्रो सन्देश दिनको लागि।
नेपाली चलचित्रलाई माया गर्नुपर्छ।
अनि जाँदा जाँदा पनि हामीले भित्रभित्र चाहिँ भनिसकेको थियौँ हामी जाँदैछौँ भनेर, हाम्रो मिडिया कोअर्डिनेटरलाई भनिसकेका थियौँ। तर फेरि वर्षा अचानक आज आउने भइसके पछाडि र ठिकै छ, आज हामी चाहिँ यही गरौँ कार्यक्रम, त्यस पछाडि पर्सि हेर्छौँ। हाम्रोमा त्यस्तो छैन, किनभने हामी अत्यन्तै खुसी छौँ। यो एउटा नेपाली चलचित्र क्षेत्रको लागि उत्सव जस्तो भइरहेछ, किनकि नेपाली चलचित्र नचलिरहेको अवस्थामा सबै चलचित्र चलिरहेको छ, यस्तै नै भइरहेको छ क्या।
विशेष गरी जात्रे जात्राले चाहिँ मल्टिप्लेक्सका दर्शकहरूलाई आकर्षण गरिरहेको छ, बिर विक्रम 2ले एकल पर्दाका दर्शकहरूलाई आकर्षण गरिरहेको छ।
हो
तपाईँलाई लाग्दैन मेरो फिल्म मल्टिप्लेक्समा पनि भयङ्कर यात्रा भएको होला भनेर?
होइन, डेफिनेटली हुन्छ नि, किन हुँदैन है। तर कस्तो भनेदेखिलाई दर्शकको आफ्नो चोइसको कुरा हो। अब आफ्ना आफ्ना दर्शकहरू छन्। अब जस्तै वर्षाको।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.